भाउजू
खै त टिको मुछेर ठिक गरेर रहन्छ त।
ल्याउनु।
आउँदैछौँ हामी पनि।
ओहो, निस्किन लाग्यो त नि, लाग्यो। कति बजे छ साइड?
मेरो 8 बजेको फ्लाइट।
ल ल, हो हजुरले लगाइदिन्छु।
पछि आउँदा मुख लाउनु भयो।
ल बाबु सुख शान्ति हुनु, हिँड्न ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, धेरै धन सम्पत्ति कमाउनु, घरतिर टेन्सन नलिनु, हामी छौँ, ढुक्क भएर जानु मेरो बाबु, सुख शान्ति होस्, भगत रक्षा होस्। ल।
शुभयात्रा, जो चिताएर जानुभएको छ त्यो सबै पुरा होस्, भगवान्ले पशुपतिनाथले रक्षा गर्छ। उहाँ पुगेपछि फोन गर्नु होला। ल, शुभयात्रा है।
ज्वाइँ साहब ल राम्ररी जानु, गएर फेरि बहिनीलाई नबिर्सिनु, बेला बेलामा यसो फोन गर्दै गर्नु हामीलाई।
ओहो, मेरो दोस्त जान लागेको छ बाहिर।
दाइ, म आज विदेश जाँदैछु। बहिनी सबै हजुरको जिम्मामा छोडेको छु। दाइ, राम्रोसँगले हेरविचार गरिदिनु होला। म धेरै वर्ष बस्दिनँ दाइ, 2 वर्ष हो, हजुरकै जिम्मामा छोडेको छु। दिदी, हजुरहरू 3 जना हुनुहुन्छ। सरितालाई मैले हजुरहरूकै जिम्मामा छोडेको छु। हजुरहरू पनि झगडा नगरी मिलेर बस्नुहोला। घरबेटी बहिनी सरितालाई सबै रेखदेख गर्ने हजुरको जिम्मा दिएको छु। सरिताले बेलामा भाडा तिरिनन् भने म कमाएर तिरिहाल्छु, उसलाई टेन्सन नदिनु होला। ल दोस्त, म बाहिर जाँदैछु। सरिताको रेखदेख गरिदिनु। अल्दारे बल्दारे छिन्, दाहिना बायाँ जालिन्, एकदम ख्याल गर्नु र तपाईँले केही पऱ्यो भने मलाई तुरुन्त खबर गर्नुहोला।
दोस्त, त्यसको टेन्सन नल्याउ न, दायाँमा लाग्यो भने छिछियो केही भयो भने म फोन गरिहाल्छु नि, चिन्ता नलिकन जाऊ, आनन्दले जाऊ। दोस्त, यो दोस्त छ,
मैले सरितालाई एउटा नाकामा फुली पनि दिन सकेको छुइनँ, उसैको लागि म विदेश जान लागेको।
चिन्ता नल्याउ दोस्त, विदेशमा गएर राम्रोसँग पैसा कमाएर आऊ, पछि लाएर हाल्ने भइगयो नि, अहिले ढिलो भइसक्यो, जाउँ होइन।
नमस्ते, म त कुरेर बसी माथि नै। अनि के छ हालखबर, सन्चै छौ नि?
सन्चै छ। दिदीलाई के छ, बिनालाई कस्तो छ?
मलाई पनि ठिकै छ। बिनाजुलाई त झन् ठिक हुनु भइहाल्यो नि। तिमीलाई एउटा कुरा भन्छु भनेर बोलाएको।
भन्नु न।
हेर न, मलाई कस्तो आपत पऱ्यो। बिनाजुलाई भन्यो भने झन् टेन्सन लिनुहुन्छ। 5000 पैसा छ भने देऊ न मलाई, फोनमा भन्न कस्तो अप्ठ्यारो लाग्यो। अनि
भइहाल्छ नि, दिदीलाई सहयोग गर्ला।
घरमै बोलाउँथ्यौँ। हेर न, त्यो घरबेटी पनि कस्तो शङ्का गरेको जस्तो गर्छन् जो आए नि। अब दाईको घरमा उनीहरूकै मिलाप छैन।
भइहाल्छ नि दिदी, म सहयोग गर्छु नि परेको बेला।
मेरी आमै हेर्नु न, रुखको छेल गरी गरी बसिरहेको छ, हेर्नु त।
त्यही त भनेको, यो झाडीपछि के छ भने के यसको चाला मलाई ठिक छैन।
एकदमै खराब रहेछ नि मान्छे त।
मान्छे हेर्दा कति सोझी देखिन्थ्यो नि, ल हेर त यार,
त्यहाँ फोटो खिच्नु न, फोटो खिच्नु त।
कसम त एउटा फोटो खिचेर पठाइदिनु पर्यो।
बुढोलाई पठाइदिनु पर्छ।
हेर्नुहोस् न कति राम्रो फोटो, यो पठाउनु पर्छ।
त्यही त, यस्तो खराबी काहीँ नभएको रहेछ नि, हेर्नु त। बुढो विदेश गएको 3 महिना भएको छैन, हेर्नु त पाखरा यसको।
के भन्नु र, मैले तपाईँलाई के के भने हो, पहिलोदेखि भने नि यसको चालचलन ठिक छैन,
अब यसको बुढोलाई पुरा लगाइहाल्नु पर्छ है दाइ।
कुरा लाउनु पर्छ। नलाइकन त हुँदै हुँदैन। बिचरा हेर्दा बुढो विदेशमा
फोटो खिच्नुभयो?
के कुरा गरे होला, फोटो खिचेको पैसा लिएको टाँसिएर बसेकोसम्म खिचेको छु फोटो। मैले त तपाईँलाई अस्ति भनेको थिएँ नि, यो सरिताको चाला मलाई ठिक छैन, यो लठारेर हिँडेकी थिए भन्दाखेरि होइन होला भाइ, यो त त्यस्तो छैन, त्यति सोझी छे भन्नुहुन्थ्यो नि। देख्नु भने आज आफ्नै आँखा अगाडि
अनि उसको दाईसँग बसेको विश्वास गरेको नि त। अनि फेरि
विश्वास गरेर हुन्छ यस्तालाई त निकालिदिनु पर्छ।
हुन त दाई पनि कहाँ गतिलो होला, त्यो 3टा बुढी बिहे गरेछ दाईले।
दाइ चाहिँ गतिलो हो र।
हो त्यो जुङ्गे पनि गतिलो छ।
लु यहीँबाट फर्क्यौँ अब, जाउँ, अहिले फेरि थाहा पायो भने।
यो घरमा त मलाई बस्न पनि मन छैन।
गए भइगयो नि त, किन बस्नु त, निस्केर जा।
कुन कुनलाई मारेर हिँड्छु म।
मारे भइगयो नि त।
होइन के भयो फेरि आज यहाँ टाक्रा टुक्रो तिन चुला हो र बसेको त अझै ठिक
के हुनु नि, चार चुला बनाऊ न त नि, अझै एउटा बाँकी छ।
रहर नगर, त्यो पनि कुरा हुन्छ।
दुई तिनवटा ल्याएर अझ भुत कुटेर निकाल्नु पर्ने तिमीलाई त।
ल्याउँछ त मर्दाको छोरी, कसैले रहर नगर्दा हुन्छ चारवटा बना भनेर। मलाई यो घरमा तिनवटा ल्याइ पाँचवटा बनाउने रहर छ, पाँचवटा नै बनाउँछु म। कुट्न जेठी तैँले तैँले कुट्दा नि हुन्छ नि।
हेर न हेर, कहीँ नभएको जुत्तै लाएर जान्छ। नोकर थुपारेको छँदैछ काम गर्ने। अनि
तँ चाहिँ नभन है, तँ पो आकी भएस् त, मलाई त झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरेर ल्याएको बुढो हो।
हेर न हेर, तँ कहाँ बाँकी, तँ यहीँ बस।
त पनि त्यही पैसा ल्याएको, म पनि त्यही पैसा खाएको, म नि आउने हो।
दुलै, ए दुलै, खै बाहिर आऊ त बा नानी।
भनेपछि चिया लगाइदिउँ।
अहिले पर्दैन, अब म गाउँ जान्छु, आमामा गाउँमा एक्लै छन्, वस्तु बाख्रा खेतीपाती हेर्नुपर्छ, राम्रोसँग बस्नु, के अप्ठ्यारो पऱ्यो भने यसो फोन गर्नु है नानी। ल म अब जाने,
अनि एकचोटि छोरासँग कुरा गऱ्यो भने नि बुवा।
अब उसले उताबाट फोन गर्छ अनि म उहीँ गाउँमै गएर कुरा गरौँ न, अनि आमाले बोल्न सजिलो हुन्छ, आमाले बोल्न रहर गर्छिन्, कतिखेर पुग्यो के पुग्यो, उसलाई त गाउँबाट काठमाडौँ आएको छ, यहाँबाट हामीले विदेश पठायौँ त। ल भोलि जान्छु भने म बिहानै है।
अनि के किनेर ल्याइदिउँ त बुवा?
अब केही पनि पर्दैन, अब त्यस्तै बजारतिर पनि गाउँमा पसल थुप्रो छ, जे चाहियो नि जे खाइन्छ छँदैछ नि, पैसो भए भइगयो नि। ल बुहारी एकचोटि कान्छालाई फोन लगाइदेऊ नि त, म एकचोटि कुरा गर्नु पऱ्यो, के कस्तो छ, सन्चो बिसन्चो, आफूलाई पिर लागिरहन्छ।
हेलो
हेलो सरिता, के छ तिम्रो?
दर्शन,
दर्शन
सन्चै छु म, हजुरलाई नि?
ठिक छ मलाई।
बुवा घर जाने रे, बुवासँग कुरा गर्नु रे।
ए ल देऊ त।
ल ल्याउ बा। हेलो कान्छा, सन्चो सुबिस्तै छौ बाबु तिमी?
बुवा दर्शन।
ल भाग्यमानी हुनु, सुख शान्ति हुनु, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, घरका कुलदेवताले रक्षा गरून् बाबु। ल है बाबु, राम्रो काम गरेस्, अनि बुहारीलाई बेला बेलामा फोन गरेस्। अब अलिअलि कमाएको गहना पात बुहारीको सबै बेचेर तिमीहरू विदेशतिर लागेका रहेछौ। राम्रो कमाएर बुहारीलाई राम्रो गहना हाल्दै बाबु। म त अब भोलि घर जाँदैछु, उता आमाले पिर गरिराखेकी छिन्।
हस् बुबा हस्, मेरो लागि केही पनि पिर नमान्नु। काठमाडौँ बस्नुभएको हुन्थ्यो नि बुवा। बुबा गाउँमा गएर गाई भैँसी बाख्रा सब बेचिदिनु, खेतीबारी बाँझो भए नि होस् र आमालाई लिएर आएर काठमाडौँ बस्नु बुबा।
अब त्यसरी के हुन्छ बाबु, हामी पहाडमा जन्म्यौँ, पहाडमा हुर्क्यौँ, पहाडमै बुढो भइसक्यौँ। हावापानी उहीँको राम्रो, खानपिन त्यति कुराको खोले भने उहीँको मिठो बाबु। अब हामी आउँदैनौँ अहिले, अब तिमी आएपछि अलिक पछि अब हाम्रो हातखुट्टा चल्दैछ, अहिलेसम्म हामी यसो गरी खान्छौँ, तिमी आएपछि सक्दै सकिएन भने आउँला नि बाबु, त्यसो चिन्ता पिर केही नगर है बाबु।
हस् बुबा हस्, ल राम्रोसँगले बस्नु है त, म अहिले फोन राखिदिन्छु।
ल बाबु, ल ल, राम्रोसँग बस्नु।
सरितालाई राम्रो सम्झेर जानु होला है।
ल बाबु, ल ल, पिरै नगर बाबु, ल ल, हुन्छ बाबु, ल।
हस् बुबा दर्शन।
भाग्यमानी हुनु, सुख शान्ति हुनु बाबु। अर्को वर्ष दसैँमा घरै आउनु है बाबु।
हस्। पैसा पठाइदिएकी थिएँ, यो लोभी सरिताले राखेकी होलिन्। एकचोटि फोन फोन लगाएर कुरा गर्नु पर्यो। हेलो सरिता,
हजुर।
के छ तिम्रो खबर?
मलाई ठिकै छ।
हो, अनि पैसा त राखेको छौ नि राम्रोसँगले?
हजुरले पठाएको पैसा के गर्नु नि?
ल ल, त्यो सुन बनाएको छौ होइन?
बनाइ बाबा बनाइ।
ल, सबै गहना बनाउनु, पैसा भनेको हातको मैला हो।
हातको मैला अरे, कमाउन कति दुःख होला।
म कमाइहाल्छु नि, किन तिमी टेन्सन मान्छे हो?
थाहा छ नि हजुरले कमाउनुहुन्छ भनेर।
आफ्नो ख्याल गर्नु, राम्रोसँगले बस्नु, मेन भनेको स्वास्थ्य हो, स्वास्थ्यको ख्याल गर है।
ए हस् हस् हस्, ल राखिदिन्छु है त। Okay bye.
ओहो भाइ, के छ खबर?
मेरो त ठिकै छ दाइ, के छ?
मेरो पनि ठिकै छ। अब भाइको त ठिक हुने बेला भइगइहाल्यो नि, बाइक पनि नयाँ नयाँ किनिएको छ।
के गर्नु दाइ, साधन चाहिन्छ।
हुन त हो, तिम्रो जस्तो विदेशीका बुढीहरू दुई चारवटा पट्याउनु भए त यस्तो बाइक त हामीले पनि किन्नु हुन्थ्यो नि, के गर्नु, हामीलाई त भेटिँदैनन्।
के भन्नुभएको दाइ, बुझिनँ नि मैले।
बिस्तारै बुझ्छौ, अब विदेशीका बुढी पट्याएर अर्को गाडी किनेपछि थाहा पाइहाल्छौ नि।
हेर बहिनी, तिमीलाई ल्याउनसम्म त म सको थिएँ, त्यहाँमाथि अर्को पनि ल्याएँ। तिन तिनवटा स्वास्नी कसरी पालौँला भनेर ल्यायो। आम्दानी केही छैन, बाल्टीमा एक गेडो चामल छैन। यो महिनादेखि तिमीले पनि एक रुपियाँ दिएकी छैनौ।
हेर्नु दिदी, बरु तपाईँलाई दिनु पऱ्यो भने अलिअलि खर्च दिन्छु, यो घरमा त मरे पनि खर्च गर्दिनँ म, भनिदिएको छु मैले।
तिमी त पढे लेखेको मान्छे, अलिअलि खर्च दिए हुन्थ्यो, नदिए पनि ग्यास र चामल चाहिँ ल्याइदिए हुन्थ्यो।
ल ल दिदी, तपाईँसँग खर्च छैन भने यसो 500-1000 रुपियाँ दिउँला। यो राक्षस बुढोको घरमा त म 1 रुपियाँ पनि खर्च गर्दिनँ। अनुहार पनि हेर्नु मन छैन त्यो राक्षसको।
बुढी, तिमी के सोचेर बसेको? जे भए पनि तिमी मैले बिहा गरेर ल्याएको बुढी, तिमी अरूभन्दा सोझी छौ, खर्चपात छैन भन्थ्यौ, इला अब यही बेचेर भए नि घर खर्ची चलाऊ।
अनि यो कहाँबाट ल्याउनु भयो?
अब तिमीलाई कहाँबाट ल्यायो के गर्यो भन्ने धेरै चासो च्यो नगर न। बुढाले ल्याएर दियो, घर खर्ची चलाउने, बेच्ने, सकियो नि।
सरिताको जस्तो लाग्यो मलाई त, यो सरिताले दिया हो।
अब धेरै नकरौ क्या, मैले जे कुरो भन्नु थियो तिमीलाई भनिसकेँ। अब चुबा लाएर आफ्नो घर खर्ची चलाउने बेच्ने हो।
बहिनीको त ल्याउनु हुँदैन, पाप लाग्छ हामीलाई, बरु नभए नखाउँला।
मैले राखा भनेपछि धेरै कुरा किन गर्नु पर्यो तिमीलाई?
भोलि बहिनीले केही भन्ने हो कि?
तिमीलाई ल्याएर दिएन भने पनि तिम्रो गुनासो सुन्न पर्छ। मैले दिएन, पेन्सनले पुगेन भन्छौ, अब ल्याएर दियो, हरेक चोटि क्वेसन गर्छौ किन फेरि?
हजुरले कमाएर ल्याएको त होइन, यो बहिनीकै हो पक्कै। मैले बहिनीले लाएको देखाएको थिएँ। बुढो चेलीबेटीको भए त बरु म एक छाक खान्न, बरु भोकै बस्छु, चेलीबेटीको लिनुहुन्न। ज्वाइँ उहाँ विदेशमा तातो घाममा मरिमरि दुःख गरेर कमाएर पठाउनु भएको, पछि चित्त दुखाउनु हुन्न।
त नकर है त चाहिने नचाहिने क्वेसन नगर मलाई। सरिताको मात्रै हुन्छ यस्तो? ल्याएर दिए त चुबा लाएर सदुपयोग गर्न सकिएको नि।
हेर न, सरिताको तिलहरी ल्याएर होइन भन्छन्। सरिताको घरबार बिगार्ने भयो यो बुढाले। उसै त कति कुरा काटिराखेका छन् सबैले। त्यो बहिनीको बिजोगै बनाउने भयो, ज्वाइँ ल्याएर फेरि कुट्ने भए। के गर्नु होला हे भगवान्।
ए के भयो, किन टोलाएर बस्ने? जागाएर भात पका। होइन, यो त सोझी भनेको त कति बाठी भयो कि पढे लेखेको भए कस्तो गर्थ्यो, ठ्याक्कै थाहा पाएर हुन्छ भने घरमै सरिताकै हो भनेर भन्छ यार। आमामा, माने क्या तँलाई मैले माने, भनौँ बाटी छस् भनेर भने नि झन् यो फुर्किहाल्थ्यो। सोझी भन्दा भन्दै माने मैले।
ए दोस्तले पो भिडियो पठाउनु भएछ त, सुन्नु पर्यो अब।
छ नि, अनि सन्चै होला। ए ल राम्रो रहेछ। अब तेरो यहाँ बुढीको चाला मलाई अलिक ठिक लागेन मलाई। अब तँलाई भन्दाखेरि फेरि पत्याउँदैनस् होला, म त आफ्नो दोस्त भनेर भन्न खोजेको।
पछि गाह्रो पर्ला है कान्छा, मैले भनिदिएको छु। दोस्त भन्न भने मैले त विचार गरेस्।
फोन पो गर्नु पर्यो एकचोटि दोस्तलाई। हेलो दोस्त,
अँ दोस्त,
के छ खबर?
ठिकै छ यार। अनि तिम्रो के छ उतातिर खबर खबर?
के हुनु यार, यो के भिडियो पठाएको हो? मैले त अचम्मै लाग्यो, मैले त कुरै बुझिरहेको छुइनँ त।
रियालिटी यही हो, रियालिटी। जे देखेँ त्यही पठाइदिएँ मैले। झन् दोस्त भनेर पठाइदिएको।
के यो सही हो त
सही त हो नि। ए लट्ठा लिएर हिँडेको छ बिन्देशसित। नभए घरबेटीको बुढीलाई पनि फोन गरेर एकचोटि सोध न, मैले भनेको कुरा पत्याइनस् भनेदेखि।
दोस्त? यो त खै दोस्त, कसरी पत्याउनु, म अचम्म परेँ दोस्त।
अनि बुढीलाई फोन गर्दाखेरि बुढीको कस्तो छ रियाक्सन?
खै दोस्त, त्यस्तो नराम्रो त मैले केही बुझेको छैन। म पनि गाह्रो छु, काम गर्छु, 24 घन्टामा 18 घन्टा त कामै गर्नुपर्छ दोस्त।
झन् दोस्ती बुढी भन्दा झन् सम्झाए, हामीले सम्झाएको त टिड पुछारै लाउँदिनँ, अनि के सम्झाउनु?
ठिक छ दोस्त, धेरै कुरा नगरौँ, मलाई एकदम टेन्सन भयो, पछि कुरा गरौँला तपाईँसँग म। अहिले म फोन राखिदिन्छु।
ल दोस्त, मैले त भनेको कुरा अब पत्याउँछस् कि पत्याउँदैनस्? अब त उहाँ डलर छाप्छस्, तेरो बुढी यहाँ माया छाप्न थालिन्छ। अब त उहाँ डलर जोगाउने हो कि यहाँ माया जोगाउने हो, तेरो विचार है। मैले त के भन्नु र।
ल दोस्त, ल म छिटै आउँछु, म अहिले फोन राखिदिएँ।
अनि दोस्त फोन राख्छु नभन्न, यहाँ कुरा गर्दैछु फोन राखेँ म भन्छ, कुरा सुन्न पहिला। अनि त गएको त अनि 6-7 महिना कति भयो होइन? अनि 7 महिनाको पैसा चाहिँ के गरिस् नि तैँले?
दोस्त, मैले सबै सरितालाई पठाएको छु।
ए तेरै पैसाले पो रहेछ त्यसले मोज गरेर नयाँ मोटरसाइकल किनेर दुईजना टुई टुई हिँडेर देखेको त मैले त्यसैको त्यही पैसा पो रहेछ त। हेर तैँले उहाँ त्यत्रो दुःख गरेर कमाएको पैसा हेर त, त्यो सरिताले सही ठाउँमा युज गरिन्छ। ल है के गर्छस् तेरो विचार, के भन्नु म त।
दोस्त, मैले त्यो पैसा सुन बनाएर लाऊ भनेर पठाएको पैसा हो। दोस्त, यदि छुट्टी मिल्यो भने म एक महिनाको तलबले टिकट काटेर आउँछु। यदि मैले सही रहेछ भने म कुनै हालतमा पनि छोड्दिनँ नि दोस्त।
ल ठिकै छ, सुन बनाउन ल्याएको रहेछ, पठाएको रहेछस् पैसा, अब उसले बाइक चढिरहेछ। ल ल यसो छुट्टी मिलाएर आइज छिटो।
हस् दोस्त।
दुईटा स्वास्नीको पोइ कुना पछि रोइ भने जस्तो तिनवटा ल्याउनु भयो, अब जङ्गलमा पसेर रोयो हुन्छ गर।
उसलाई त नि, मलाई त झुक्काएर ल्याइस् ल्याइस्, अरूलाई चाहिँ किन ल्याइस्? मलाई त म छोड्दिनँ,
तँ लोग्नेले हात हालिसक्नु भइसकिस्?
हाल्छु त।
तँ लोग्नेले हात हालिसक्नु भइसकिस्? तँलाई ल्याएको कि मैले? मलाई ल्याएको तैँले? यहाँ बस, तँ यहाँ बसेर कुरा गर, नचम्किने फेरि।
तँलाई त म छोड्दै छोड्दिनँ, तँ बेसी बोल्छस्,
अझ सन्किन्छस्, अझ सन्किन्छस्?
नगर न नगर, मैले त माफ दिइसकेँ।
मैले चुप लाएर बस यहाँ जेठी त, मैले चुप लाएर यहाँ बस।
तँ बेसी नबोल बुझिस्। बस्दिनँ म,
त पुच्छार बाठी हुन्छस्?
बाठै हुन्छु त। मलाई के सोझो त हेपेको,
मैले चाहिँ नि यो घरमा दुईटा होइन तिनवटा ल्याइसकेँ। तँलाई चाहिँ नि, तँलाई ल्याउँदा कान्छी हुँदा मक्ख परेको थिइस् नि त।
हेपेको ए दिदी आउनु न मलाई
त कान्छी हुँदा म फेरि अहिले माइले हुँदाखेरि तँलाई रिस उठ्यो। म दुईटा होइन कि पाँचवटा लिएर पाँचवटा बोइ बोल्छु घरमा, बुझिस्?
दुनियाँ। ए तैँले मलाई झुक्काएर ल्याएको होइनस्?
मुख छाड्छ लोग्ने, मुख छाड्छ, मुख छाड्छस्?
छाड्छु त।
तेरो
तैँले झुक्काएर ल्याएको होइनस् मलाई?
चाहे जसरी आइस नि त, ल्याउँछ, झुक्क्याएर ल्याउँछ, खुबी उसले झुक्क्याएर ल्याउँछ।
नगर न नगर, किन सम्झिनु?
त छडौरी लोग्नेले हातसँग हात हालिसक्नु भइस्?
हाल्छु।
बिहा गरेर ल्याएको स्वास्नी भनेको बिहा गरेर ल्याएको, यो साला बाटोमा भेटेर ल्याएका छडौरीहरू बिहे हो नि।
लोग्ने लोग्ने नगर, त्यहाँ बस।
के भन्छस्?
हेर त यहाँ अझ बाटो हुन्छस्।
किन त्यसरी कुटेको?
तँलाई बुढी बनाइस् भने अहिले बाटोमा भेटेर ल्याएको भन्छस्?
तँलाई कान्छी हुँदा म अहिले माइले भएपछि तँलाई रिस उठ्यो होइन?
सोझे तेरो जेठी बुढी सोझे छ भनेर मलाई हेपेको?
छडाउरी किन हेप्दैन तँलाई? तँलाई हेर्दै हेरेर तँलाई काचा कुचु पारेर थुपार्छु म, थुपार।
तेरो जेठी लुपा त, लुपा त, लुपा त, लुपा त, बस्दिनँ के म बस्दिनँ।
बस्न बोल्छस्? त्यहाँ बस, बस्नु बस्दिनस्।
तेरो जेठी बुढी सोझो छ भनेर मलाई पनि त्यस्तै गर्नु खोजेको होला, बुझिस्?
नगर भने नगर नगर।
तँलाई त म छोड्दिनँ नि, हेर्छु।
बस्नु यहाँ, तपाईँलाई पनि ठिक्क पऱ्यो। म हुँदा हुँदै किन दुई दुईवटा ल्याउनु परेको थियो त?
कम गरी यसले नल्याएर चुप पाएँ त मैले।
यसले गर्दा ल्याएको मैले।
जान्ने हुनुपर्ने।
तैँले गर्दा ल्याएको।
कति मक्ख परेर आयो आउने बेला, अहिले हात हाल्न सुनाइस् त।
हाल्छु त, हाल्छु त, हाल्छु त।
तँ कान्छी हुँदाखेरि कति मक्ख पर्थिस्, अहिले त माइली भएपछि तँलाई रिस उठ्यो।
जा तिमीहरू दुइटै
तैँले मलाई लुले त, लुले त।
पाँचवटा ल्याउँछु तेरो अगाडि, पाँचवटा, पाँचवटा। यस्ता छडाउलीको जस्तो मात्रै तेरो बुद्धि हो।
कसलाई छडाउने भनेको?
तँलाई भने यहाँ बस, यहाँ बस।
कसलाई छडाउने भन्छस् है? तँ मलाई हेप्ने?
यसले खोजी के हो त? नभए छडाउली लुङले हात हाल्न सुनाइस्।
हाल्छु,
तँ मात्रै हो मेरो स्वास्नी, अरू मेरो जेठी र कान्छी छन् त, अरूले नपनि तँ हात हाल्ने। यो रिङमा छडाउली।
हाल्छु त नि। तेरो जेठी र कान्छी सोझी छ भनेर तँ मलाई हेपेको? तँलाई पनि यहाँबाट म खसालिदिन्छु। उता जा, बेसी बाठी नगर।
खसाला खसाला मार, तिन तिनवटा छन्, एउटा मरेको उतै
त्यो मेरी कान्छीलाई हात नहाल्ने, तैँले मलाई त हात हालिस्, त्यो मेरी कान्छीलाई हात हाल्छस् तैँले?
हाल्छु के गर्छस्? हाल्छु के गर्छस्? मलाई हेपेको?
लाज जमिस् त।
तेरो जेठी र कान्छी सोझो छ भन्दैमा मलाई नहेप, बुझिस्?
तँ को होस्?
म
तँ त बिचकी होस्, बिचकी, तेरो केही हक छैन यहाँ।
तँलाई के को बिच छ अहिले?
अझ बढ्ता भन्छस् लोङले तमासा गर्छस् तँलाई फेरि
बिच गर्छु त, गर्छु। मलाई चाहिँ अरू जस्तो लाटी नसोच, बुझिस्?
मैले सक्कली व्यवहार देखायो भने थाहा पाउँछु नि तैँले।
गर्छु। देखा न तेरो सबै देखा त, देखा त, लु
बाटी भएको
अब घरबेटीले
देखा त।
बाटी भएको त
गएको
बस्न नदिने भयो,
बाटी भएको
गएको
आएर निकाल्ने भयो यो झगडाले।
तँलाई खसाल्नु खानाबाट।
लु खसाल त, कसरी खसाल त?
अझ बढ्छ त, अझ बढ्छ।
हुन्छु त, हुन्छु।
होइन, यो घरको तमासा के हो? जहिले पनि झगडा गरेछ, जहिले पनि झगडा गरेछ।
घरबेटी आमै, यो धेरै बुढी भएपछि कहिलेकाहीँ अलिअलि हल्ला त भइहाल्छ, के गर्नु
अनि बुढी पनि के कति बटुलेको, ती तिनवटा बुढी ल्याएको छ घरमा, रात दिन झगडा गर्न मिल्छ?
अब? मलाई राम्रो देखेर आउँछ नि त, म के गरौँ त अब?
तपाईँले नल्याए कहाँ आउँछन्? खुरुक्कमा कोठा सरेर जाने, के गरेर जाने, गइहाल्नु।
अहिले तपाईँकै अगाडि छन् यो जेठी माइली कान्छी छन्, तपाईँ सोध्नुहोस् न, मैले जबरजस्ती ल्याएको र उनीहरू खुसीले आएको।
अब जे भए पनि यहाँ झगडा नगरौँ, खुरुक्कमा निस्किनु।
ए
अहिले तपाईँहरूको सामान सारिहाल्नु।
अहिले
यसरी रात दिन झगडा कसले सहन्छ? मेरो छोराछोरी सुत्नु पर्दैन?
अब हामी हल्ला गर्दैनौँ, त्यसरी तपाईँले घर छोडेर जा चाहिँ नभन्नुहोस्, पैसातिर बसेको छ हामी पनि।
पैसा तिरेपछि मल्लाइ गर्न पाइँदैन यहाँ।
जानु त जान्छु घरबेटी दिदी, तर यो घरबाट एक दुईजनालाई मारेर मात्रै जान्छु म।
ल ल, मार्ने कुरा चाहिँ नगर्नु तपाईँ यहाँ बसेर।
पढ्दै थिएँ म, यस्तोसँग जिन्दगी बिग्रियो मेरो आएर।
मार्ने कुरा चाहिँ नगर्नु, खुरुक्कमा जानु तपाईँ पनि।
घरबेटी बहिनी माफ गरिदिनु, यो बुढाको तिन तिनवटा स्वास्नी ल्याउनु बुद्धि बिग्रिएर हेर्नु न के गर्नु, रातो दिन कालो भएर।
तपाईँको मुख हेरेर मात्रै दिएको मैले, म घर कोठा दिने थिइनँ नि तपाईँलाई मेरो घरमा।
माफ गरिदिनु बहिनी, अबदेखि यस्तो गर्न लाउँदिनँ म।
जहिले पनि झगडा गरेछ, जहिले पनि झगडा गरेछ। अबदेखि आइन्दा झगडा नगर्नु, झगडा गऱ्यो भने म निकालिदिन्छु तपाईँहरूलाई।
ल ल घरबेटी आमै, यो हाम्रो घरेसी झगडा हो, म जसरी हुन्छ मिलाएर राख्छु।
तपाईँ पनि चुप्प लाएर बस्नु क्या, कति कराएको, जहिल्यै झगडा गरेछ।
तिमीले देखिहाल्यौ नि यो माइली किन यसरी बुरु बुरु उफ्रेकी? हिजो ऊ कान्छी हुँदा त मक्ख परेको थियो नि,
त्यही मन पऱ्यो ल्याउनु भयो, त्यो नपुगेर कान्छी ल्याउनु भयो।
त्यसको कति चोथाले मुख छ, त्यसले मसँग हात हाल्न आउनु मिल्छ? मुख लान मिल्छ?
के गर्नु, मर्न मन लागिसक्यो मलाई त्यो कुरा सुन्दा सुन्दा।
मर्नु पर्दैन, मर्नु पर्दैन। किन मर्नु पर्यो? म छँदैछु नि। अनि सुन, तैँले पनि त्यो माइली हातपात गर्दाखेरि त किन चुप लागेर बसेको? त पनि मैले राख्छु हामी होस् नि, त्यसको जति अधिकार छ त्यसको तेरो नै अधिकार छ। यस्तो लाठी भएर नबस, यो अलि बौलै पारेको छ, यसले जे पनि गर्न सक्छ।
भयो बुढो भयो, अब सुत्न जाउँ।
के गर्ला बुढी?
भात पकाउनु लाए, भात तरकारी पकाइसके।
हेर अलिकति मासु ल्याएर पकाए भए सुनमा सुगन्ध हुन्थ्यो।
होइन, मासु कति खाने भनेर हिजो नि मासु खाएको, आज नि मासु मासु खाँदा खाँदा दिक्क लागेर साग पकाएँ मैले त।
त्यो त ठिकै थियो नि, नपुग्दो के छ? हामी एकजना बुढो एकजना बुढी, जति खाए नि पुगिहाल्छ, अरूको जस्तो होइन। त्यो माथि हेर त सधैँ झगडा सधैँ झगडा।
कसको हो त्यो? सरिताको दाईको?
त्यही जुङ्गेको ती तिनवटा स्वास्नी लिएर आएछ। हाम्रो त एउटा तिमी एउटा म।
साँच्ची बुढा, सरिताको बुढा नि आउने भएछन् नि।
अब आएर के गर्नु, भएभरको कमाएको जति सरिताले पोसिहाल्यो। पहिला पहिला त नौगेडी यहाँ के गलामा के के पनि बनाएकी थिए, अहिले
त्यही त भने, अहिले त छैन त त्यो।
सबै पोसी होला नि त्यही मोटरसाइकलवालालाई।
अनि बुढा, त्यस्तो आफ्नो मिल्ने दोस्तलाई भनिदिनु पर्दैन त, हजुरको बुढी यस्तो भएको छ भनेर?
तिमीलाई पनि अस्ति खिचेको भिडियो थिएन, त्यो भिडियोसम्म त उसलाई पठाइदिएछु मैले।
ए हो र?
होइन त, तिमीले मलाई कम सोचे कि? तिम्रो पैसा बाटो पो छ त बाटो। मैले सबै कुरो भनिदिया भएर त केटो उडेर आउनुभयो त।
हो र?
हो नि।
घरबेटी बहिनी के के गर्दै हुनुहुन्छ?
हजुर, ए लसुन केलाउँदा दिदी बस्नु न।
मलाई त बहिनीले के गर्दै हुनुहुन्छ भनेर हेर्न आएको,
कति कामले आउनुभयो दिदी?
भाडा दिउँ भनेर आएको।
तपाईँको ज्वाइँ पनि आउनुभयो अरे नि त।
के गर्नु बहिनी, ज्वाइँ त आउनुभयो नि, आएको दिनदेखि झगडाको झगडा छ, रातो दिन झगडा गर्छन्, कुटेर निल्ट्याउमै निल्ट्याउँ भएको छ।
ज्वाइँले कुट्यो भनेर के चित्त दुखाउनुहुन्छ त अनि? अनि कुटिहाल्नुहुन्छ नि। त्यत्रो गहना सबै बेचेर खाइछिन्। तपाईँको नन्दा नि काहीँ नभएको छिन् के?
होइन घरबेटी बहिनी, त्यस्ती छैनन् मेरो नन्द। नन्द 3 वर्षको थिइन् सासू खसेको। त्यो नन्दको बानी त मलाई पो थाहा छ त, कस्ती छिन् के छिन् भन्ने त मैले सानैदेखि हुर्काएर बढाएर बेदान गरेको मैलै हो। ज्वाइँ पनि नराम्रो होइन, त्यो टुप्पी भन्नेले कुरा लागेछ क्या। दोष दोष भनेर 24 घन्टा आउँथ्यो घरमा, मैले चिया पकाएर खान दिन्थेँ। अहिले त्यसले घर भातभुङ्ग बनाइदियो। 5000 पैसा त्यो भाइले दिएको रहेछ, त्यो भाइ पनि मैले चिने हो। त्यही न्युमा फोटो खिचेर ज्वाइँलाई उहाँ विदेश पठाएछ।
तपाईँ पनि इज्जत नढाक्नु दिदी नन्दाको। एउटा मान्छेले पैसा दिए त मेरै आँखाले देखेको उहाँ बुट्टामा लुकी लुकी टुप्पीलाई के को दोष लाउनुहुन्छ?
अरूको कुरा त के गर्नु बहिनी, मेरै बुढाले मेरो हातमा ल्याएर त्यो तिलहरी र त्यो मङ्गलसूत्र ल्याएर दिए। घरमा चामलको गेडो थिएन, त्यही तिलहरी त्यो बेचेर मैले चामल ल्याएँ। आफ्नै बुढाले गरेर बहिनीको घर बिगारे। के गर्नु बहिनी?
अचम्मै छ, बहिनीको गहना तपाईँहरू ल्याएर बेच्नु भएको? बहिनीको घर बिगार्ने त तपाईँहरू हुनुहुँदो रहेछ त, के को टुप्पीलाई दोष दिनुहुन्छ?
घरबेटी बहिनी के छ?
ए दाइ नमस्ते, कहिले आउनुभयो?
नमस्ते। म हिजो आएको
ए आउने भनेर सुनेको थिएँ।
हो, म आएँ। अनि सरिताले घर भाडा तिरेको छै छैन भनेर सोधौँ भनेर।
घर भाडा त दिनुभएको छ सरिताले, तर अब हजुरले कमाए जति पैसा सबै उडाइहालिन् सरिताले।
कसरी?
कसरी हुनु थाहा छैन तपाईँलाई? सरिताले त सुन गहना तपाईँले पठाएको पैसा सबै उडाइन् नि। एउटा मान्छेलाई बाइक किनिदियो भने नि सुनेको थियो। अब हुन त तपाईँहरूको घरको कुरा मैले के लाउनु, जङ्गलमा एउटा मान्छेले 5000 पैसा दिएको मैले पनि देखेको।
थाहा छ मलाई, त्यो जङ्गलमा पैसा दिएको त दोषले भिडियो पठाएको थियो मलाई। म त्यसलाई सहरमै छोडिदिन्छु, म गाउँ गएर बस्छु, म यहाँ बस्दिनँ। यो महिनासम्मको बत्तीको घर भाडा सबै तिरेको छ नि सरिताले?
अँ तिरेको छ सरिताले सबै घर भाडा बत्तीको पैसा सबै तिरेको छ।
ए ल ठिक छ, यदि हिसाब किताब मिल्यो भने मिलिहाल्यो, मिलेन भने बहिनी म आफ्नो सरसामान लिएर म गाउँ जान्छु।
सरिता चाहिँ के गर्नुहुन्छ नि?
बहिनी हिसाब किताब मिल्यो भने सँगै लिएर गाउँ जान्छु, यदि मिलेन भने म उसलाई छोडेर म गाउँ जान्छु। मेरो दुःख गरेर बुबा आमा पहाडमा बिहान बेलुका नखाई नखाई बस्नुभएको छ, म किन यहाँ बस्छु र? बहिनी म अहिले जान्छु है।
उसको दाइ भाउजूले सुन मासेको भनेर भनिदिनु पर्ने रहेछ क्यारे। सुन बेची बेची चामल खाए दाइ भाउजूले, अब तिनीहरूको घर राम्रो होला जस्तो छैन।
सरिता खुरुक्क भन्ने भए भन, होइन भने यो घरबाट गोक्रे ठ्याक लाएर निकालिदिन्छु नि मैले फेरि। मैले पैसा पठाएर बनाएको गहना खोइ
भने त मैले पैसा नपुगेर बेचेको।
के गरेको त पैसा? अनि गरेको चाहिँ के?
पैसा छ अनि भोलि पर्सि बनाइहाल्छु नि त। अनि
कहाँ छ त पैसा? ल्याएर देखाउनु पऱ्यो नि त पैसा। कसले लगेछ पैसा? कार्रा कुरा कुरा होइन है मसित। यहाँ मलाई आँसु झारेको मन पर्दैन नि फेरि, भन्ने प्रश्न। मैले खाडीमा गएर 55 डिग्रीको तापक्रममा गएर कमाएको। खुरुक्क मलाई भन है फेरि, मैले भनिदिएको छु नि। पैसा त ठिक छ हिसाब देखायो, सुन चाहिँ खै त?
म कसरी भनौँ हजुरलाई, मेरै दाइले सुन लग्नुभयो भनेर। बरु हजुरको घर छोडेर जान्छु म। भन्दिनँ, मेरो दाइको बेइज्जत हुन्छ। कुन त तिनवटा स्वास्नी ल्यायो भनेर कसैले मन पराउँदैनन्। माया गर्ने भनेको मै छु, मेरो दाइलाई। अर्काको छोराले तेरो दाइले सुन खायो भनेर सधैँ भनेको म सहनै सक्दिनँ मेरो दाइलाई भनेको। होस्, म बरु यो घरबाट निक्लिन्छु, उहाँसँग छुट्टिन्छु, मेरो दाइको बदनाम गर्दिनँ।
किन नबोलेको है? प्रष्ट भना भनिराखेँ, तिमी भनिरहेको छु। अहिले मैले तँ भन्न पऱ्यो भने फेरि बजाइदिन्छु नि। भन्ने भए भन्, मसित घरमा बस्न मन छ कि छैन? मेरो जन्म दिने बाबुआमा चाहिँ पहाडमा दुःख गरेर राखेको छु, तँलाई चाहिँ ल्याएर मैले सहरमा राखेको। भन्छस् भन्दिनँ? त्यो सुन कोसित खुवाइस्, त्यहीँसित जा, जा, गइहाल्छ। निस्केर गइहाल, निस्केर गइहाल, निस्केर गइहाल, निस्केर गइहाल। तँलाई मैले कति चाहना थिएँ तँलाई थाहा होला नि। बरु तँसित बस्नुभन्दा म जोगी भएर बस्छु। तँ गइहाल, गइहाल, मेरो घर बस्नु पर्दैन, गइहाल।
नगर्नु न।